जय मसीह प्रिय मित्रहरू, आज तपाईहरूको बीचमा म एउटा सन्दर्भ प्रस्तुत गर्दैछु। यो विशेष गरिकन कोभिड-19सँग सम्बन्धित छ। धेरैजना मित्रहरूले मलाई यो कोभिड-19को अवधिमा हामीले के गर्नुपर्छ, के गर्दा उपयुक्त हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो र त्यही सन्दर्भमा हामी प्रभुका सेवकहरू र मण्डलीले यो समयमा के गर्न सक्छौँ भन्ने विषयमा एउटा दुईटा कुराहरू मैले ल्याएको छु। सबैभन्दा पहिला चाहिँ तपाईँ र हामीले कोभिड-19 सम्बन्धी साँचो र स्पष्ट सन्देशहरू मात्र प्रसार गर्नुपर्छ, जुन चाहिँ हाम्रो सरकार र विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्यसँग सम्बन्धित जुन मापदण्डहरू छ त्यससँग सम्बन्धित छ र गलत सूचना तथा गलत सन्देशहरू हामीले प्रसार गर्नु हुँदैन। त्यसले चाहिँ मानिसहरूको बिचमा भ्रम सिर्जना गर्न सक्छ। त्यसलाई चाहिँ तपाईँ र हामीले निर्मूल पार्नुपर्छ। भने दोस्रो चाहिँ तपाईँ र हामीले विशेष गरेर नमुनित व्यवहार हामीले प्रस्तुत गर्न सक्छौँ, ताकि मानिसहरूले हामीलाई हेरेर त्यो कुराहरू चाहिँ सिक्न सकुन्, कपी गर्न सकुन्। जस्तै उदाहरणको लागि मास्क लगाउने, समय समयमा हात धुने र सामाजिक दूरी कायम गर्ने कुराहरू हामी अभ्यास गर्न सक्छौँ। यदि तपाईँ र हामी बिरामी छौँ भने घरमै बस्नुपर्छ र यदि बाहिर निस्किनु पर्ने परिस्थिति छैन भने हामी घरमै बस्न सक्छौँ। तेस्रो, तपाईँ र हामीले हाम्रो स्थानीय समुदायको पनि हेरचाह गर्नुपर्छ। विशेष गरिकन खाँचोमा परेका र अत्यन्त जोखिममा परेका मानिसहरूलाई तपाईँ र हामीले सक्ने सहायता हामी मण्डलीले गर्नु अत्यन्त राम्रो हुन्छ। र कोभिड-19ले तपाईँ र हामी मण्डलीलाई हाम्रो वरपर भएका समुदायमा नुन र ज्योति बन्ने अवसर प्रदान गरेको छ र तपाईँ र हामीले हाम्रो समुदायमा भएका अत्यन्त खाँचोमा परेका मानिसहरूलाई सेवा पुर्याउँदै तपाईँ र हामी नुन र ज्योति बन्न सक्छौँ। साथै यो समयलाई तपाईँ र हामीले परमेश्वरको प्रेम मानिसहरूको बिचमा प्रकट गर्ने एउटा अवसरको रूपमा पनि हामीले स्वीकार गर्न सक्छौँ। चौथो कुरा तपाईँ र हामीले के गर्न सक्छौँ भने विशेष गरेर यो कोभिड-19को अवधिमा तपाईँ र हामीले मण्डली सेवाहरू चाहिँ विशेष गरेर यो भर्चुअल सेवाहरू जुन भइराखेको छ त्यो कुराहरू हामी गर्न सक्छौँ र हामीले सकेसम्म यस बेलामा उपलब्ध भएका डिजिटल प्लेटफर्महरूलाई हामीले प्रयोग गर्न सक्छौँ, जस्तै WhatsApp, Messenger, Facebook, Zoom, Google Meet, SMS, record गरिएका परमेश्वरको वचन रेकर्ड गरिएका सन्देशहरू रेकर्ड गरिएका सिडी, डिभिडिजहरू प्रयोग गर्न सक्छौँ र यी माध्यमहरूलाई प्रयोग गरेर तपाईँ र हामीले हाम्रो मण्डलीका सदस्यहरूसँग हामी सम्बन्ध कायम गर्न सक्छौँ, उत्साह दिन सक्छौँ र आवश्यक आत्मिक हेरचाह पनि हामी प्रदान गर्न सक्छौँ। र यो कार्य एकदम नै महत्त्वपूर्ण पनि छ। हामीले यसो गऱ्यौँ भने हाम्रा मानिसहरूले साँच्चै नै हाम्रो प्रेम महसुस गर्नेछन्, अनुभव गर्नेछन्। र साथै यो बेलामा मण्डलीले आवश्यक यो टेक्नोलोजीमा लगानी गर्नु पनि उपयुक्त हुन्छ। यसले चाहिँ यस किसिमका सेवाहरू सुचारू रूपमा पुर्याउनको निम्ति सहायता गर्नेछ। भने पाँचौँ नम्बरमा तपाईँ र हामीले स्पिरिचुअल केयर टिम्सहरू अथवा आत्मिक हेरचाह पुर्याउने समूहहरू हामीले निर्माण गर्न सक्छौँ मण्डलीमा, जो चाहिँ परिपक्व विश्वासीहरू, सदस्यहरू बन्न सक्छन्। यो आत्मिक हेरचाह समूहका सदस्यहरू र मण्डलीका अगुवाहरू, पास्टरहरू पनि यसमा सहभागी हुन सक्छन्। विशेष गरेर यो आत्मिक हेरचाह समूहको प्रमुख उद्देश्य चाहिँ मण्डलीका कोही पनि सदस्यहरू एक्लो नरहुन् र ती प्रत्येक सदस्यहरूसम्म हामी पुग्न सकौँ र हामीले उहाँहरूलाई उपयुक्त सेवा पुर्याउन सकौँ भन्ने नै हो। र विशेष गरेर यो बेलामा तपाईँ र हामीले बालबालिकाहरू, हाम्रो टिन्सहरू र जवानहरूलाई पनि विशेष एउटा मनोवैज्ञानिक, यसलाई चाहिँ साइकोसोसियल भन्छ, साइकोसोसियल सेवा पुर्याउनु अत्यन्त आवश्यक हुन्छ।
र साथसाथै अरू ठुला व्यक्तिहरूलाई पनि यसको आवश्यकता पर्न सक्छ र यो आत्मिक हेरचाह समूहले यो कार्य पुरा गर्न सक्छ। त्यसपछि छैठौँ नम्बरमा हामी मण्डलीले गर्न सक्ने काम चाहिँ अनावश्यक खर्चहरू हामी कटौती गर्न सक्छौँ। तपाईँ र हामीलाई थाहा छ, अहिले मण्डलीहरूले आर्थिक कठिनाई अथवा चुनौतीहरू सामना गरिराखेको छ र धेरैवटा मण्डलीहरूको आम्दानीहरू पनि अहिले घटिराखेको छ। यो परिस्थितिमा तपाईँ र हामीले मण्डलीको खर्च कटौती गऱ्यौँ भने आउँदो दिनहरूमा जुन किसिमको भनौँ न एउटा खर्चहरू हुन्छ, त्यसलाई चाहिँ हामीले ब्यालेन्स गर्नको निम्ति सजिलो हुन्छ, त्यसले सहज बनाइदिन्छ। र मण्डलीले चाहिँ अहिले यो आर्थिक रूपमा पनि कठिनाई सामना गरिराखेको छ। र यसो हुनुको कारण चाहिँ अब धेरैजनाले आफ्नो कामहरू गुमाएका छन् र आय आर्जनका कुराहरू पनि अलिक कम भएको छ। त्यो कारणले भविष्यलाई विचार गर्दै मण्डलीहरूले चाहिँ अनावश्यक खर्चहरू कटौती गर्नु अत्यन्त अत्यन्त उपयोगी हुने देखिन्छ। भने सातौँ नम्बरमा मेरो सुझाव यस्तो छ कि equip church members for service है, सेवाहरूको निम्ति मण्डलीका सदस्यहरूलाई तपाईँ र हामीले सुसज्जित बनाउन सक्छौँ। र विशेष गरेर तपाईँ र हामी अहिले साना साना झुन्डहरूमा भेला हुँदैछौँ र साना साना झुन्डमा भेला हुँदाखेरि त्यस किसिमका सेवाहरू सञ्चालन गर्न हामीलाई धेरै अगुवाहरूको, सेवकहरूको आवश्यकता पर्छ र त्यो सेवक र अगुवाहरूको आवश्यकता मण्डलीभित्रैबाट परिपूर्ति गर्नको निम्ति तपाईँ र हामीले सुयोग्य व्यक्तिहरू छनौट गरेर उहाँहरूलाई चाहिँ हामीले तालिम दिएर सुसज्जित बनाउन सक्छौँ, जसद्वारा चाहिँ उहाँहरूले मण्डलीको आवश्यक विभिन्न सेवाहरूमा सहायता पुर्याउन सक्छ। भने आठौँ नम्बरमा चाहिँ तपाईँ र हामीले मानिसहरूलाई यो कोभिड-19 र कोरोना भाइरसप्रति चाहिँ एउटा बाइबलीय सकारात्मक प्रत्युत्तर दिनको निम्ति हामीले सहायता पुर्याउनुपर्छ। अनि तपाईँ र हामीले चाहिँ बाइबलले यसलाई के भन्छ र हामीले वास्तवमा यो कोभिड-19लाई कसरी हेर्नुपर्छ, सही दृष्टिकोण हामीले कसरी राख्नुपर्छ भन्ने कुरा बुझ्नको निम्ति हामीले हाम्रा मण्डलीका सदस्यहरूलाई सहायता गर्न सक्छौँ। यदि मण्डलीका कुनै सदस्यलाई अथवा परिवारका कुनै व्यक्तिलाई अथवा हाम्रो छरछिमेकमा कसैलाई कोभिड-19 पोजिटिभ भयो भने तपाईँ र हामीले चाहिँ ती व्यक्तिहरूलाई कलङ्कित तुल्याउने काम गर्नु हुँदैन, बरु ती व्यक्तिहरूलाई तपाईँ र हामीले प्रेम र वास्ता देखाउने काम गर्नुपर्छ, जसले चाहिँ उहाँहरूलाई एउटा आत्मबल र आत्मविश्वास जगाउने काम गर्छ उहाँहरूमा, साथै उहाँहरूलाई छिटो निको हुनको निम्ति पनि त्यसले मद्दत गर्दछ। हामीले चाहिँ कलङ्कित तुल्याउने कार्य चाहिँ गर्नु हुँदैन। त्यसपछि 9 नम्बरमा चाहिँ तपाईँ र हामीले यो परिस्थितिमा स्थानीय अधिकारीहरूसँग मिलेर काम गर्न सक्छौँ। तपाईँ र हामीले यो परिस्थितिमा एउटा चर्चले र हामी क्रिस्चियन लिडर्सहरूले एउटा नेतृत्वदायी भूमिका पनि हामी निभाउन सक्छौँ। यसको निम्ति स्थानीय सरकार, वडाहरू, त्यसपछि जति पनि हाम्रो वरपर स्वास्थ्य कार्यालयहरू छन्, तिनीहरूसँग हामीले सहकार्य गर्दै एउटा सकारात्मक सन्देश दिँदै र विशेष गरेर परिआएको खण्डमा हामी क्रिस्चियनहरू पनि यस्ता कार्यहरूमा चाहिँ सहभागी हुँदा रहेछौँ भन्ने कुरा हामीले उहाँहरूलाई सन्देश दिन सक्छौँ। त्यो कारणले यो स्थानीय तहमा स्थानीय भनौँ न अथोरिटिजहरूसँग हामीले काम गर्ने कुराहरू पनि महत्त्वपूर्ण छ। यसलाई, यो अवसरलाई पनि मण्डलीले सदुपयोग गर्न सक्छ। त्यसपछि अन्तिम अथवा 10औँ नम्बरमा चाहिँ तपाईँ र हामीले कोभिड-19 चाहिँ छिटै अन्त्य भएको होस् भनेर परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ, अन्तर्विन्ती गर्न सक्छौँ। र हामी यो कुरा विश्वास गर्छौँ, यो परिस्थितिमा पनि परमेश्वर चाहिँ परमेश्वर नै हुनुहुन्छ र उहाँले यो परिस्थितिलाई पनि नियन्त्रण गर्न, अधीन गर्न सक्नुहुन्छ। पहिलो पत्रुस 5:7 यसरी भनेको छ, आफ्ना सारा चिन्ता फिक्री उहाँमा सुम्पिदेऊ, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भन्नुभएको छ। अनि उहाँले तपाईँ र हामीलाई बुझ्नुहुन्छ। त्यो कारणले प्रियहरू, यो बेलामा अझ बढी हामी हाम्रो आस्था, हाम्रो भरोसा, हाम्रो विश्वासलाई प्रभुमा दरिलो दरिलो बनाइराखौँ र एउटाले अर्कोलाई हामीले उत्साह दिने काममा निरन्तर लागिराखौँ। धन्यवाद सबैलाई। जय मसीह।